Don, सावित्री डन, सावित्री डन।
होइन ए केटा हो, यो सावित्री डन भनाउँदीले मलाई धेरै च्यालेन्ज गरी। तिमीहरूको मनमा के कस्तो लाग्छ भन त? ए लामा तिमी भन त, तिमीलाई के लाग्छ?
टुप्पी दादा, यो तपाईँको आवेशमा आउने बानीले मैले शुद्ध पिटाइ खाएँ आज। आइया पनि भन्न नपाई थुचुक्कै भुइँमा घरलप्पै ढालिनी टुप्पी दादा।
थुक्क लामा, यस्तो हट्टाकट्टा भोडे भएर त्यो जाबो एउटा भँगेराका नङ्ग्रा जत्रा हातले हान्दाखेरि थुचुक्कै भुइँमा बसे भन्छ। अझ तँलाई लाज लाग्दैन? हातले हिर्काउँदाखेरि भुइँमा थुचुक्कै बसे भन्छ, लाज लाग्दैन तँलाई?
टुप्पी दादा, टुप्पी दादा, हजुरलाई त भँगेराको नङ्ग्रा जस्तो लाग्छ होला। त्यो सावित्री डनको सयकडा पाँचको दुःख गरेर ब्याज तिर्दा तिर्दै साउ नघटेपछि पर्वतै जस्तो रिस उठेर उसलाई त बल आइहाल्छ नि।
हो नि त रमेश, आफू नखाई नखाई साथीहरूलाई जुटाको घाँस खोसेर फालेपछि रिस उठ्दैन त?
होइन, आज त साह्रै दुःख लागिरहेछ हौ टुप्पी दादा।
होइन, के कुरामा दुःख लाग्यो तँलाई? ताइन तुई हावाको तालमा।
मैले सोच विचार गर्दा नि टुप्पी दादा, त्यो सावित्री डनले आफूले खायो भने साथी सङ्गीहरूको पेट अघाउँदैन भनेर यसो बहाना बनाएर बाहिर गएको जस्तो लाग्छ है।
त्यही भएर त्यो टुप्पी दादालाई मैले बारम्बार सम्झाइराखेको छु, कहिले बुझ्ने होइन।
त्यो सावित्री डन जति रिसा भए पनि मन चाहिँ कमलो छ जस्तो लाग्छ है मलाई।
तँ हिजो अस्ति आएको जाबालाई कसरी थाहा भयो सावित्री डनको मन कमलो छ भनेर?
त्यत्तिकै भनेको दादा।
हो नि दादा।
हो नि।
होइन, तिमीहरू किन डराउँछौ? म आइहालेँ नि त, ल हिँड यहाँ आऊ त। तिमीले कामेका किन डराएको? ल यहाँ बस, यहाँ बस, ल यहाँ बस, नरौ, रुनी होइन, ल यहाँ बस, यहाँ बस, यहाँ बस, ल ल ल बस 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 बस, ल सबै बस। तिमीहरू म हुँदा हुँदै किन रोको? ल एकछिन चुप लाग, तिमीहरू नरौ, म जिउँदो छु नि त, अझै त म जिउँदो छु, किन डराएको? तिमीहरू त मेरो त बहादुर हो नि त, तिमीहरू यसरी डराउने हो? ल ल, नरौ नरौ, रुनु हुन्न, ल नरौ त, मैले भने मान, ल मान। एकछिन धरे चाडबाडको बेलामा त्यो पापीले आज यो अवस्था बनायो।
गरिबीले बाध्यता बनायो, तिनीहरूलाई त्यो टुप्पीको सङ्गतले त्यस्तो बनायो।
यो कुरा त सोह्रै आना सही हो सावित्री डन। तिमीहरूले भनेको कुरो सही होइन भन्दिनँ म, तर मलाई यो टुप्पीको ज्ञान देख्दाखेरि साह्रै चित्त दुखेर आए पनि र मलाई त रिस पनि उठिरहेछ आज तिमीहरूको यो अवस्था बनाउँदाखेरि।
सावित्री डन, रिस खा आफू बुद्धि खा अर्को भन्छन्। हजुर त आफै बुझ्ने मान्छे हुनुहुन्छ, रिसले आफैलाई हानि हुन्छ।
हेर केटी हो, मलाई जे पर्छ म सहन सक्छु, तर मेरो मरेको बाबुआमाको नाम र मेरो साथीहरूलाई यातना दिएको, यस्तो दुःख दिएको, यति अपमान गरेको चाहिँ म एक मुठी सास हुँजाली म सहन कहिले पनि सक्दिनँ। किनभने त्यो टुप्पीलाई म यसरी नै बदला लिएरै छोड्छु। तिमीहरूको आँसु कहिले पनि खेर जान, बुझ्यौ? तिमीहरू रुनु पर्दैन है। ल हिँड, यसो उता गएर आऊ, तिमीहरूको मन पनि भुल्छ। ल हिँड हिँड हिँड, ल हिँड, आऊ यता आऊ, ल आऊ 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 आऊ, नरो।
होइन, आजभोलि मलाई के भइरहेछ, खालि रिस मात्रै उठेर आउँछ। डाक्टरकोमा चेक गर्न पनि गएँ, ब्लड प्रेसर सुगरले हो कि भनेर, त्यो पनि होइन भन्छ। होइन, मलाई कालले कुटकुट्याएको त होइन।
होइन टुपी दादा, के भएको छ तपाईँलाई आज? खालि टोलाको टोलाकै गर्नुहुन्छ।
होइन, टोलाउनु त म किन टोलाउनु र, त्यो राक्षसीलाई कसरी तलाउने होला मैले भनेर सोचिरहेको नि म।
टुपी दादा, यो राक्षसनीलाई तलाउने भन्दा भन्दै हाम्रो त जुनी नै बित्ने भयो नि त।
के भयो त कृष्ण दाई, यो जुनी बितेछ भने पनि अर्को जुनीमा टुपी दादाको फसेको पैसा पक्कै पनि उठाउनुहुन्छ होला नि।
कस्तो खुस्किएको जस्तो कुरा गरेको प्रदीप हो हँ? त्यस्तो अहिलेसम्म यो जुनीमा नउठेको धन अर्को जुनीमा उठाउन कि मरेको मान्छे स्वर्गबाट धरतीमा आएको छ र अहिलेसम्म? कस्तो कुरा गर्छ प्रदीप तिमीले?
होइन, म काट्नेले हात चाट्छ भन्ने यो कुरा चाहिँ थाहा छ मलाई, तर यो ऋण धन यो जुनीमा नउठाउनेले अर्को जुनीमा उठाउने त्यस्तो चाहिँ को छ यहाँ?
टुपी दादा, टुपी दादा, यो पण्डित त तपाईँको कुरा सुनेर पागलै भयो जस्तो लाग्यो मलाई त।
के भयो विष्णु? बरु जङ्गलका जनावरहरूको दिमाग र बुद्धि छ, हाम्रा यी केटाहरूको न बुद्धि छ न दिमाग छ। हिँड केटा हो, यहाँ गफ गरेर नबसौँ, यसो घुमौँ, दिमाग पनि फ्रेस हुन्छ। जाउँ हिँड। अनि विष्णु कहाँ गयो त भाइ?
विष्णु माथि गएर बस्छु भनेको छ, हामी जाउँ।
ल टुप्पी दादा जाऊ।
ल
ओइ केटी हो, यता फर्क त। यो प्रदीप र रमेश विष्णु के दौडेर आछ? ऐ रमेश, भन त के भयो, भन्न भन, के भयो भन त, के भयो भन्न सक्दैनस्? भयो भन, ओए भन्न भन, के भयो? ल ल बोल्नै सकेन त, के भयो तिमीहरूलाई? ओइ केटी हो, यिनीहरूलाई के भयो? बोल्दै बोल्दैन त। बोल न हो, तेरो मुखमा के ठेसेर बसेको, बोल त, के भयो भन्न, भन त। ए बोल न बोल, के भयो? तेरो मुखमा के खाँदेर आइरहेछस् भन त, भन्न हौ।
सावित्री डन, सावित्री डन,